यहाँ के छ भन्दाखेरि हर्क साम्पाङलाई सिध्याउनको लागि उनीहरूले भित्रभित्र अर्को पोलिसी फिट गरेर सिध्याउँछन्। हो, राम्रो गर्नेलाई त समर्थन गर्नु पर्यो, गर्नुपर्छ होइन?
तपाईँको समर्थन छ, सङ्गठनको हिसाबले पनि समर्थन छ, पनि तर्क त्यही हो।
भत्काउने भन्दा पनि बनाउने नै त हो त। देश निर्माण गर्छु भन्नेले त बनाउने नै हो नि। सङ्गठनिक हिसाबले पनि अब उनलाई सपोर्ट गर्न के अरे चाहिँ एउटा सङ्गठनिक रूपले हामीले बोलेर हुन्छ कि के गरेर सपोर्ट गर्ने त 70% हाराहारीमा चाहिँ उसलाई दिन सकिन्छ।
70 दिनुहुन्छ। बालेन शाहलाई कति दिनुहुन्छ? ठ्याक्कै कति?
बालेन शाह त त्यति पुग्दैन। हर्क साम्पाङ जस्ता व्यक्तिहरूले त्यस्तो जान्दैनन्, जो महावीरहरूले पनि जान्दैनन्। बालेन शाहले अहिले त्यही घर भत्काएर वाइ वाइ पाएको, त्योभन्दा अगाडिको त उनको काम सुस्तै थियो होइन।
फोहोर सोरिराख्नु भएको छ उहाँले,
अनि फोहोर त अझै पनि यतातिर गनाइराखेको छ होइन। एउटा श्रमजीवी वर्गलाई फेरि व्यवस्थापन नगरिकन उसलाई चाहिँ सडकमा सुताउनु चाहिँ उसको कमजोरीपना।
व्यवस्थापन चाहिँ गर्नु पर्यो।
पहिलो सपोर्ट त हर्क साम्पाङलाई।
किन हर्क साम्पाङलाई व्यवस्थापन गर्नु पर्यो?
ए हटाउनुको लागि त जतिखेर जे गरेर पनि भयो क्या, अहिले डोजर छँदैछ होइन।
जस्तो तपाईँको जस्तो साहसी व्यक्तित्व बालेन शाह भनेर भन्न मिल्दो रहेछ नि,
साहसी, अब यसलाई के साहसी, एउटा प्रक्रिया हो होइन।
एक्सनमा जानु हो, एक्सन ओरिएन्टेड काम।
एक्सन ठिक छ, एक्सन हामी लडाइँ झगडा गरेर त कहाँ हुन्छ, मिलेर गर्नुपर्छ। लु आउनुहोस् मितेरी साइनो गाछमा भने छप्पै तरबार हान्छ नि।
हर्क साम्पाङ मेयर साहब र काठमाडौँ महानगरपालिकाको बालेन शाहमा तपाईँ फरक के देख्नुहुन्छ?
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ, विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङका केन्द्रीय सहसचिव जिवन मङ्गोलजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तु र खास गरी काठमाडौँ महानगरपालिकाको मेयर साहब एक्सनमा उत्रिनु भएको छ, फिल्डमै उत्रिनु भएको छ र विशेष गरेर धेरै अनाधिकृत संरचनाहरू निर्माण भएको थियो विगतमा, त्यसलाई भत्काउने काम भइरहेको छ। काठमाडौँ मल, अल्फाबिटा लगायतका थुप्रै संरचनाहरू अनाधिकृत संरचनाहरू भत्किसकेको अवस्था छ। यो विषयलाई लिएर हामी संवाद गर्न लागिरहेका छौँ र विशेष त यतिखेर एक किसिमले मेयर साहबको वावाको ताली पनि आइरहेको छ भने अर्को तर्फबाट 35 दिने सूचना खास गरी हामीले जानकारी पायौँ न, यो चाडबाडको मुखमा आएर यो व्यवसायलाई निकै चाहिँ हामीलाई ठुलो क्षति पुगेको छ भनेर रुवाबासी पनि चलिरहेको छ। व्यवसायीहरूको तर्फबाट एकदमै विरोध पनि एक किसिमको आइरहेको छ। यो विषयलाई लिएर हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम सहसचिवज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। अहिलेसम्म बाँचिएको छ, अब सबैको कृपाले भनौँ होला।
पक्कै पनि। अब प्रसङ्गबाटै अगाडि बढौँ। पछिल्लो समय निकै अनाधिकृत संरचनाहरू जसले चाहिँ हिजो मापदण्ड नपुर्याइकन संरचना बनाउनु भयो त्यो भत्किरहेको अवस्था छ। मेयर साहबले एक्सन लिनुभएको छ, बालेन शाहज्यूले कसरी लिनुहुन्छ यो विषयलाई?
मैले चाहिँ यसलाई दुई तरिकाले हेर्ने गरेको छु। पहिलो त अनधिकृत संरचनाहरू जो एउटा कानुनी हिसाबले छन् ती संरचनाहरू भत्काउनु स्वाभाविक छ, त्यसमा गुनासोको कुरा छैनन्। तर दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि जुन संरचनाहरू हटाइँदैछन्, तर संरचना हटाइरहँदाखेरि चाहिँ जो एउटा गरेर खाने श्रमजीवी वर्ग चाहिँ मारिँदैछन्, मर्कामा परिरहेछन्।
मर्कामा परिरहेका छन्।
त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले सुरुमै दुईतर्फ हेर्नु खोजेको कारण चाहिँ त्यो। अर्को कुरो के पनि हो भन्दाखेरि एउटा वास्तवमा भन्नुपर्दाखेरि राज्यले गर्नुपर्ने दायित्व नै हो यो, होइन? किनभने सहरलाई सुन्दर बनाउँछु भनिसकेपछि त्यसमा त्यसको मापदण्ड त हुन्छ नै, त्यो मापदण्ड अनुसार गर्नु स्वाभाविक छ। तर गरिखाने वर्गलाई, गरिखाने एउटा श्रमजीवीलाई होइन, व्यवस्थापन चाहिँ अर्को पाटो हो क्या। त्यो व्यवस्थापन त गर्नु पर्यो नि।
भनेपछि बालेन शाहको शैली मिलेन, काम ठिक छ, शैली मिलेन, सन्दर्भ मिलेन, समय सन्दर्भ।
काम ठिक छ, शैली मिलेन। त्यो समय किन भन्दाखेरि अर्को कुरा के पनि हो भन्दाखेरि अहिले देशमा आर्थिक क्राइसिस छ भन्ने कुरा त दुनियाँलाई थाहा छ होइन।
दुई दुईचोटि कोरोना आयो।
आज दक्षिण एसियाको सवालमा भनेको श्रीलङ्का, त्यसपछि पाकिस्तान, त्यसपछिको नेपाल, यी तीनवटा मुलुक मध्येमा श्रीलङ्कामा त त्यहाँबाट शासकै लखेटिनु पर्यो। तपाईँ हाम्रै आँखा अगाडि है नाङ्गो आँखाले देख्यौँ भने अब अन्य मुलुकहरूमा पनि त्यस्तो समस्या छन्। अब नेपाल त्यसको एउटा चाहिँ सबैभन्दा धेरै प्रभावित क्षेत्रभित्र पर्दछ होइन। र आज वर्ल्डमै इकोनोमिक क्राइसिस भइरहेको छ, मान्छेले आफ्नो जीवन कसरी चलाउँ भन्ने भइरहेको छ। यस्तो अवस्थामा होइन
भत्काउनु चाहिँ हुन्न थियो,
होइन भत्काउनु ठिक छ, त्यो भत्काउनु एउटा पाटो हो होइन, भत्काउनु हुन्न भन्दाखेरि अनर्थ लाग्ला, तर म के भन्छु भने व्यवस्थापन चाहिँ मुख्य कुरा हो।
हुन्थ्यो, तर व्यवस्थापन गर्नु पर्थ्यो।
किनभने भत्काउनु त जसले पनि जान्दछ नि होइन, भत्काउनु ठुलो कुरा होइन नि, बनाएको चिजलाई भत्काउनु ठुलो कुरा होइन होइन।
बनाउन चाहिँ आउँदैन।
जस्तो यो घर भत्काउनु पर्यो, यसलाई भत्काउनको लागि त के अरे चाहिँ एक दिन पनि लाग्दैन नि, तर यो बनाउनलाई कति लाग्छ होइन, 6 महिना वर्ष दिन लाग्छ। त्यसो हुँदाखेरि जुन संरचनाहरू भत्काइँदैछन् होइन, हुन त धनीमनीको लागि त्यो कुनै ठुलो कुरा भएन होइन। जोसँग एउटा चाहिँ कुनै आय स्रोतको पाटो छैन त्यस्ता व्यक्तिहरूलाई, त्यस्तो समुदायहरूलाई त गाह्रो छ नि त होइन। होला कोही मान्छे त धनीमनी त हाँसी नै राखेको छन् होला होइन, तर गरिब निमुखाहरू श्रमजीवी वर्गहरू त रोइरहेका छन्, किनभने ब्याङ्कको किस्ता तिर्नु परेन, पर्यो नि। कि बालेन शाहले भत्काइसकेपछि ती भाडा असुल गरेर चाहिँ जीविका गर्नेहरूले होइन उनीहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब जो त्यहाँ भाडा लिएर भाडा थापेर चाहिँ बस्नेहरूले चाहिँ क्षतिपूर्ति दिनु पर्यो होइन, जो सम्बन्धित पीडित छन्, किनभने उनी त पीडित भयो।
क्षतिपूर्ति दिनु पर्यो।
अर्को कुरा के पनि आएको छ भने 35 दिने सूचनाको कुरा आएको छ। अब 35 दिने सूचना सार्वजनिक रूपमा कुनै पनि पत्रिकामा दियो हो, गोरखापत्रमा दियो होइन, तर सबै नेपाली नागरिकहरू के गोरखापत्र पढ्छन् त?
गोरखापत्रमा दिएको भन्ने कुरा आयो।
पढ्दैनन् नि, त्यो पहुँचमा छन् त? छैन नि। अब त्यही आधारलाई मात्र मानेर हो भने त्यो धेरै त्यहाँ चाहिँ त्रुटिहरू छन् होइन। त्यस
तर उहाँले त कानुन सम्मत गरे भन्ने उहाँको दाबी छ नि त।
होइन, कानुन सम्बन्ध त अहिलेको नेपाली जनतालाई कानुन सम्बन्धको कुरा गर्ने हो भने पहिलो कुरा त
28 दिने सूचना जारी गरियो, गोरखापत्र पत्रिकामा प्रकाशन गरियो।
सूचनाको हक शासकहरूले के ख्याल गर्नु पर्यो भने सूचनाको हक नागरिकहरूलाई छ, त्यो सम्झिनु पर्यो होइन। मलाई चाहिँ कानुनले दियो भन्दैमा मैले कानुन बमोजिम त गरौँला, तर मैले सूचना दिनु त पर्यो नि त, सूचनाको हक त मैले मेरो हो नि त। त्यो सूचनाको हक चाहिँ हाम्रो भएकोले गर्दाखेरि अथवा चाहिँ सर्वसाधारण नागरिकको पनि सूचनाको हक भएकोले गर्दाखेरि सोही बमोजिम सूचना दियो कि दिएन त कुरो त्यो हो। जस्तो पहिलो 35 दिने सूचना निकाल्यो होइन, त्यहाँबाट मान्छे छुटेको हुनसक्छ अथवा उनीहरूलाई चाहिँ पत्राचार गर्नुपर्ने हो कि के हो त होइन, कुन तरहले चाहिँ सूचना दिन सकिन्छ त? त्यो सूचना त पुर्याउनु पर्यो। बिना सूचना होइन कसैको चाहिँ घाँस बाँस कपास खोज्नु हुँदैन, कसैको घाँस बाँस कपास र आवासको व्यवस्थापन हुनु जरुरी छ र त्यो खोज्न मिल्दैन भने त संविधानमा पनि त ग्यारेन्टी छ
जस्तो गोरखापत्रभन्दा सरल माध्यम चाहिँ के हुन्थ्यो तपाईँको विचारमा?
होइन। सरल माध्यम अब दुईटा कुरा हुन्छन्, एउटा के हो त भन्दाखेरि विभिन्न टेलिभिजन मार्फत सूचना गर्न सकियो, दोस्रो कुरा चाहिँ अब पत्र पत्रिका मार्फत सूचना गर्न सकियो, तेस्रो कुरा के हो त भन्दाखेरि सम्बन्धित व्यक्तिहरूलाई होइन सम्बन्धित ठाउँमा जस्तो कुनै पनि चिठी चपेटा गरेर चाहिँ गर्न पनि सकियो होइन।
आउने सामने टेबल टक गर्न सक्थ्यो।
सबै भत्काउनु पर्ने कुरा त होइन, ल यति दिनभित्र हटाऊ र सार्वजनिक सूचना पनि यसरी आह्वान गरेको छ, यति गर्दाखेरि पनि अटेर गरेछ भने त्यसपछि कानुनी प्रक्रियामा अगाडि बढ्ने हो, एक्सनमा जाने हो होइन।
त्यसपछि एक्सनमा जाँदा हुन्थ्यो, तर उहाँले सिधै 35 दिने सूचना जारी गर्नुभयो, गोरखापत्रमा छाप्नुभयो।
होइन, 35 दिने सूचना त कति निस्किन्छ, निस्किन्छ नि होइन। एउटा सामान्य ठेक्कापट्टाको लागि पनि सूचनै निस्किन्छ हो, निस्किन्छ नि
त्यो त कानुन विधि सम्मत भयो नि त, उहाँले गर्नुभएको काम क्रिया त सही त।
होइन। विधिसम्मत हो होइन त्यो म जानकार छैन है, तर मेरो भनाइ के हो त भन्दाखेरि कसैले सूचना पाउनु, सूचनाको हक, कसैको सूचनाको हक खोसिनु हुन्न भन्ने कुरा मेरो मान्यता हो। एउटा गोरखापत्र सबैले यहाँ नेपाली, सबै नेपालीहरू पढ्न सक्षम छन् कि छैनन्, सबै चाहिँ व्यवसायीहरूले त्यो गोरखापत्र पढे कि पढेनन्, त्यो सूचना हेरे कि हेरेनन्, कुरा त त्यहाँ छ नि त होइन। तर सूचना ल ठिक छ, सूचना पायो, सूचना पाएर अटेर गरेको अथवा उनीहरूलाई चाहिँ आधिकारिक कुनै सूचना आएर पनि अटेर गरेको भने त्यो जायज छ होइन। तर उसले सूचनै पाएको छैन, उसलाई सूचनै दिएको छैन, कुनै आधिकारिक एथेन्टिक सूचना छैन। ल ठिक छ, पत्रिकामा आयो, पत्रिकामा त सबैले पत्रिकाको पहुँच छैन होइन। त्यसो हुँदाखेरि सूचनाको हकबाट वञ्चित गरेर कसैको आवाज खोसिनु हुँदैन, कसैको घाँस बाँस कपास खोसिनु हुँदैन। त्यो किनभने मूलभूत मानव अधिकारभित्र पर्ने कुरा हो।
सबैभन्दा यसमा मर्कामा चाहिँ श्रमजीवी वर्ग परेको देखिन्छ जुन सर, होइन?
श्रमजीवी वर्ग त परेको नि, किन?
अब
किनभने एउटा पसल चलाएर खाने मान्छे पनि त श्रमजीवी हो नि त।
तपाईँको भनाइअनुसार जस्तो बालेन शाहको काम ठिक छ तर समय सन्दर्भ मिलेन, शैली अलिकति मिलेन भन्ने कुरा आयो।
मिलेन मिलेन मिलेन
उहाँले के गर्नु पर्थ्यो? टु the point 1 2 3 गरेर के सुरुमा के गर्नु पर्थ्यो?
होइन। मैले चाहिँ पहिलो कुरा चाहिँ के हो भने सबै नागरिकहरूले चाहिँ सूचनाको हक राख्दछन्, त्यो त संवैधानिक मान्यता हो, एउटा चाहिँ व्यक्तिको नैसर्गिक अधिकारभित्र पर्ने कुरा हो
उहाँ प्रत्येक पसल पसलमा गएर, प्रत्येक होटल होटलमा गएर सूचना दिने कुरा पनि आएन होला। एउटा सरकार, स्थानीय सरकार प्रमुखले
होइन। म के भन्छु भने ठिक छ, 35 दिने सूचना निकाल्यो, फेरि त्यसमा थपेर चाहिँ गर्न सकिन्छ नि त, अर्को आह्वान गर्न सकिन्छ नि होइन।
अर्को 35 दिने सूचना जारी गर्नु पर्थ्यो।
त्यसपछि पनि अटेर गऱ्यो भने ठिक छ, it's okay, no problem होइन।
ए भनेपछि
तर के हो भन्दाखेरि अब अहिले यो कन्डिसनमा, अहिलेको चाहिँ सिचुएसनमा होइन, मान्छे यहाँ चाहिँ देश रोइरहेको छ होइन, आर्थिक क्राइसिस, इकोनोमिक क्राइसिस छ होइन।
चाडबाड आएको अवस्था छ।
अब चाडबाड त आइ नै रहन्छ, यहाँ चाहिँ 365 दिनमा 6 महिना चाडबाड मनाउने यो देश हो। त्यसो भएकोले त्यसमा त्यति ठुलो कुरा भएन होइन। तर कसैको लागि त त्यो पनि हुन सक्ला होइन।
व्यापारीहरूको मुख्य टार्गेट हुन्छ।
तर के हो त भन्दाखेरि एउटा चाहिँ वर्षभरिमा होइन यस्तै मौका छोपेर उनीहरूले पनि आय आर्जनको गर्ने कुरा हो होइन। ती कुराहरूमा अब के गुम्यो होला त आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि पहिलो कुरा त एउटा चाहिँ सामान्य नागरिकले पनि चाहिँ एउटा गरिखाने माध्यम हुनु पर्यो, त्यो सरकारले व्यवस्था गर्नुपर्ने हो।
हो।
कम्तीमा यहाँ चाहिँ मान्छेलाई आज संविधानले ग्यारेन्टी गरेका कुराहरू होइन, विश्व मानवाधिकारले ग्यारेन्टी गरेका कुराहरू, उसको नैसर्गिक अधिकारभित्र पर्ने कुराहरू के हो त भन्दाखेरि उसको घाँस बाँस कपास आवासको कुरा त छ नि त। आवास आज तपाईँले कसैको चाहिँ भइरहेको कटेरा त्यत्तिकै भत्काउन पाउनुहुन्न नि, पाउनुहुन्छ? त्यो त मूलभूत मानव अधिकारभित्र पर्ने कुरा हो। तपाईँ मानव अधिकारको कुरालाई चाहिँ हेर्नु हो भने, विश्व मानव अधिकारको कुरालाई हेर्नु हो भने त्यहाँभित्र के छ भन्दाखेरि कसैको पनि आवास खोसिनु हुँदैन, बिना होइन, बिना जानकारी होइन, असंवैधानिक रूपमा चाहिँ निर्माण भयो, त्यो एउटा कुरा भयो।
तर त्यो त असंवैधानिक रूपमा हिजो बनाइएको थियो, निर्माण भएको थियो संरचनाहरू, होइन?
तर त्यो त अर्कोले गरेको छ नि त, बदमास गर्नेलाई त कारवाही गर न, गर्नुपर्छ।
ल्याएर ठिङ्ग्याउनु पर्यो।
तर अर्कोलाई चाहिँ दोषी बनाइनु हुँदैन भन्ने कुरा हो क्या। एउटा जस्तो यहाँ एकैछिन है, म तपाईँलाई के भन्छु भने त्यो पनि हो।
भनेपछि साढे साढेको जुधै बाछाको मिचाइ भने जस्तै भएको हो।
किन भन्दाखेरि यहाँ साँडेहरू जुत्छन् अनि मर्ने को त?
बाछी।
बाँचे हो। त्यसो भएकोले म तपाईँलाई के भन्छु भने जस्तो अहिले एउटा चाहिँ व्यापारी अथवा घर बनाउने ठुला ठुला महल बनाएको छ, सपिङ कम्प्लेक्स बनाएको छ, उनीहरू त भाडा असुलिरहेको छ होइन। अब व्यापारीले त उसले कहाँ चाहिँ ऋण काटेर उसले पनि हालेको छ त्यहाँ, हो कि नि त। अब उसको चाहिँ त्यहाँ किस्ता तिर्नुपर्ने होला, विविध कुरा आउँछ नि त। त्यसो हुँदाखेरि पहिलो कुरा त बदमास भन्नेको त को हो त भन्दाखेरि अनधिकृत संरचना खडा गरेर भाडा उठाएर गमगम खाने चाहिँ सबैभन्दा पहिलो बदमास हो। त्यसलाई त कानुनी बमोजिम कारवाही हुनु पर्यो नि त।
त्यही त।
अनि उसलाई चाहिँ कारवाही नगर्ने, अनि चाहिँ भएको अब ल घर चाहिँ भत्काउने, भत्कायो भनेर चाहिँ हाई गरेको छ, कारवाही गरेको छ त, कारवाही त गरेको छैन।
त्यही त हिजो
अनि कारवाही मात्र होइन, उसलाई त त्यहाँ उसले कति चाहिँ आजसम्म चाहिँ असुलेको छ, त्यो पैसा असुलेको छ, त्यो असुलेको चाहिँ जो उसको घरमा चाहिँ भाडा के अरे चाहिँ व्यवसाय चलाइरहेको छ नि, अब उनीहरूको त उठीभास भयो नि त, उनीहरूलाई चाहिँ कसले क्षतिपूर्ति दिने त?
त्यही त जीवन छ। मैले यहाँ कोट गर्न तपाईँलाई चाहेको कुरा चाहिँ हिजोको कुनै पनि राजा महाराजा, कुनै पनि राजनीतिक दलहरूले थुप्रै सरकार हेऱ्यो राजनीतिक दलहरूको, होइन? तपाईँहरू पनि एउटा दलमा हुनुहुन्छ। हिजो जुन दलको सरकार आए तापनि त्यो भत्काउन नसकेको अनाधिकृत संरचनाहरू आज बालेन शाहले भत्काउन सक्यो।
भनेर चाहिँ धेरै वाहवाहको ताली पिटिरहेको अवस्था, धेरैले चाहिँ सपोर्ट गरिरहेको अवस्था छ नि त यहाँ त।
होइन, कसैले भत्काएन होइन, बाबुराम भट्टराईले भत्काइसकेको छ। तपाईँले होइन भने चक्र यो जुन महाराजगञ्ज नारायणथानदेखिको यो सडक सबै भत्काएकै सडक हो, तपाईँलाई थाहा छ। अरू ठाउँमा पनि धेरै भत्काएको छ के, नभत्काएको होइन, भत्काएको छ। त्यो किनभने शासकले होइन बेलामा बुद्धि नपुर्याउँदा होइन एउटा चाहिँ दीर्घकालीन सोच विचार नभएको कारणले गर्दाखेरि यहाँको व्यवस्थापनको कमी कमजोरीले गर्दाखेरि ती घर अनाधिकृत संरचनाहरू बनेका छन् होइन।
भत्काएको छ।
अब त्यसपछि भत्काउनु त पर्यो नि त, किनभने कुरूप बनाइसक्यो, बनाइसकेपछि भत्काउनु पर्यो।
भनेपछि डाक्टर बाबुराम भट्टराई पछाडिको त दोस्रो साहसी व्यक्तित्व बालेन शाह भनेर भन्न मिल्दो रहेछ नि त।
साहसी, अब यसलाई के साहसी, एउटा प्रक्रिया हो होइन।
एक्सनमा जानु हो, एक्सन ओरिएन्टेड काम।
एक्सन ठिक छ, एक्सन लिनु त त्यो समयको माग हो। समयले चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्ने क्रममा त्यस्ता माग त्यो समयले नै मागिरहेको कुरालाई चाहिँ कथाले मागेपछि गर्न स्वाभाविक छ नि, ठुलो कुरा होइन क्या।
हिजो काठमाडौँ महानगरपालिकाको मेयर हिजो अरू एबिसिडी पनि आउनुभयो होइन, थुप्रै व्यक्तित्व आउनुभयो, तर यसरी एक्सन ओरिएन्टेड काम गर्नु भएन नि।
होइन, एक्सन ओरिएन्टेड काम भनेको त अब अरूले पनि गर्न सक्छन् होइन, अब एकाध व्यक्तिले गर्छन्, त्यसलाई सम्मान गर्नुपर्छ हामीले होइन।
तर बालेन शाहले यो कामको लागि चाहिँ सम्मान गर्नुहुन्छ तपाईँ?
उसले जुन अनाधिकृत रूपमा चाहिँ संरचना बनिएको संरचनालाई चाहिँ एउटा कानुनी रूपमा अनधिकृत ठहरिएकोलाई भत्काउनु त्यो एउटा सम्मानजनक छ।
सम्मान योग्य छ।
तर साथसाथै एउटा श्रमजीवी वर्गलाई फेरि व्यवस्थापन नगरिकन उसलाई चाहिँ सडकमा सुताउनु चाहिँ उसको कमजोरीपना।
व्यवस्थापन चाहिँ गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि यो एउटा समयको माग हो। किनभने तपाईँ हेर्नुहोस्, आज सडकमा चाहिँ व्यवसाय गरेर सडकको पेटीमा सडकको किनारामा चाहिँ व्यवसाय गर्नेहरूलाई पनि त उठीबास लागेको हो नि त बालेनले होइन।
ठेलाहरू
तर कतिलाई त ठुल्ठुलो पसल सञ्चालन गरेर चाहिँ बस्नेहरूलाई त खुचिङ ठिकै भयो भन्छ नि त, किनभने तर उसको परिस्थिति हो नि त, बाध्यता हो नि त।
बाध्यात्मक परिस्थिति हुन्छ।
त कम्तीमा उसलाई उसको व्यवस्थापन त गर्न सकियो नि, सक्नु पर्यो नि त।
भनेपछि हटाउनु मात्रै ठुलो कुरा होइन, व्यवस्थापन गर्नु पर्यो।
हटाउनुको लागि त जतिखेर जे गरेर पनि भयो क्या, अहिले डोजर छँदैछ होइन।
जस्तो तपाईँको जस्तो धरानको मेयर साहबले भत्काउने होइन इन्जिनियरले बनाउने हो भन्नुहुन्छ नि, तपाईँको पनि तर्क त्यही हो?
होइन, भत्काउने भन्दा पनि बनाउने नै त हो त। देश निर्माण गर्छु भन्नेले त बनाउने नै हो नि
अनि अनाधिकृत त भत्काउनु पर्यो नि।
होइन। त्यसलाई त भत्काउनु त पर्छ भनेको छ नि त, मैले नभत्काउ त भने होइन। तर के हो भन्दाखेरि एउटा अर्थमा चाहिँ बनाउनै पर्छ होइन। निर्माण भनेको त बनाउनु नै हो नि त, भत्काउनु भन्ने कुरा त होइन।
इन्जिनियर चाहिँ बनाउने नै हो। तपाईँको पनि तर्क त्यही नै रह्यो।
होइन, अब इन्जिनियर उसको त्यो पेसा हो, त्यो पेसालाई हामीले सम्मान गर्नुपर्छ होइन। हामीले मुखमा आयो भनेर जे पनि फ्याच्च भन्नु हुँदैन। हाम्रा पनि दाजुभाइ काकाहरू चाहिँ इन्जिनियर छन् होइन। त्यसो हुँदाखेरि त्यो अपमान गर्ने कुरा भएन। तर के हो त भन्दाखेरि हो हर्क साम्पाङले कुन सन्दर्भमा भन्नुभयो त्यो उहाँलाई सोध्नुहोस्, हो त्यो उहाँले दिने जवाब हो होइन। उहाँको सबै चाहिँ हामीले चाहिँ उहाँको कुरालाई सोह्रायाना चाहिँ सही हो, दुधले नुहाएको भन्न सकिँदैन कि होइन। तर के हो त भन्दाखेरि एउटा देश बनाउँछु भन्ने मान्छेले त बनाउने कुरामा त बनाउनु नै त पर्यो नि, भत्काउने त होइन होइन।
जस्तो
तर अनधिकृत रूपमा खडा भएको संरचना भोलि म त्यो ठाउँमा भए पनि मैले नि त भत्काउनु पर्यो नि। किन? सुन्दर बनाउँछु भन्ने, स्मार्ट सिटी बनाउँछु भन्ने, अहिले काङ्ग्रेस एमालेहरूले होइन, राप्रपाहरूले स्मार्ट सिटी बनाउँछु भने नि त होइन, माओवादीहरूले त त्यही भनेका छन् नि त। किनभने उनीहरूको घोषणापत्र त एक एक गरेर चाहिँ हामीले पढेका छौँ, उनीहरूले कहाँ कुन ठाउँमा स्मार्ट सिटी बनाउने, कुन ठाउँमा केबल कार राख्ने भनेर त घोषणापत्रमा चाहिँ लेखेका छन् के, कहाँ कहाँ वाइफाई भनेर भनेका छन्। तर त्यो कुराहरू पुरा गरेका छन् त। त्यही नपुरा नगरेको त्यसकै प्रतिफलस्वरूप आज यी स्वतन्त्र नामधारीका चाहिँ व्यक्तिहरूले चाहिँ जितेर आउनुभयो होइन। त्यो त्यसकै परिणति हो होइन।
राम्रै पनि गरिराख्नु भएको छ।
त्यो एकाधले गर्नुभएको छ, सबैले गर्नुभएको छैन,
जस्तो ठ्याक्कै अहिले यतिखेर धरान उपमहानगरपालिकाको हर्क साम्पाङ मेयर साहब र काठमाडौँ महानगरपालिकाको बालेन शाहमा तपाईँ फरक के देख्नुहुन्छ?
फरक छ।
कसरी फरक छ? दुवैजना एक्सन ओरिएन्टेड हुनुहुन्छ।
एउटा त्यो काममा त्यो हुनसक्छ होइन, तर ब्याकग्राउन्डको हिसाबले एउटा त्यो लेभल जुन चाहिँ एउटा चाहिँ भुइँ मान्छे एउटा हर्क साम्पाङ, एउटा सम्भ्रान्त परिवारका अथवा एउटा चाहिँ आर्थिक स्थिति बलियो भएका र कुनै एउटा चाहिँ कलाकारितामा ख्याति कमाइसकेका व्यक्ति, त्यहीँ डिफरेन्स छ, फरक छ।
अहिलेसम्म उहाँहरूको काम
र अर्को कुरो के हो भन्दाखेरि एउटा चाहिँ त्यही राजनीतिक पृष्ठभूमि अथवा कुनै आन्दोलन होइन को माध्यमबाट होइन सङ्घर्षको माध्यमबाट आएको हर्क साम्पाङ र एउटा चाहिँ मिडियाले ल्याएको एउटा बालेन शाह, फरक छ, फरक छ।
भनेपछि यसरी फरक तपाईँ देख्नुहुन्छ। जस्तो अहिलेसम्म कामलाई तुलना गर्दाखेरि 100 पूर्णाङ्कमा तपाईँ मार्क्स दिनु पऱ्यो भने कति दिनुहुन्छ हर्क साम्पाङलाई?
अब कामको हिसाब हर्क साम्पाङको हकमा त योभन्दा अगाडि पनि मैले उनलाई चाहिँ 100मा 100 त दिन सकिँदैन होइन, किनभने उनको काम अझै बाँकी नै छन्।
100मा 100 नै दिनुहुन्छ? कति दिनुहुन्छ
तर अहिलेसम्मको समग्रलाई हेर्दाखेरि 70% को हाराहारीमा चाहिँ उनलाई दिन सकिन्छ।
अहिलेसम्मकोलाई हेरेर? 70 दिनुहुन्छ। बालेन शाहलाई कति दिनुहुन्छ ठ्याक्कै?
बालेन शाह त त्यति पुग्दैन, किन भन्दाखेरि बालेन शाहको चाहिँ 40-40% चाहिँ दिन सकिन्छ।
कति? 40 मात्रै। किन बालेन शाहले
किनभने बालेन शाहले अहिले त्यही घर भत्काएर वाइवाई पाएको, त्योभन्दा अगाडिको त उनको काम सुस्तै थियो होइन।
फोहोर सोहोरिराख्नु भएको छ उहाँले।
अनि फोहोर त अझै पनि यतातिर गनाइराखेको छ होइन, अहिले त्यो पूर्ण रूपमा व्यवस्थापन भइसकेको छैन। त्यसो भएकोले गर्दाखेरि अन्य जस्तो बालेन शाहको लोकप्रियता काम भनेको अहिलेको यो जुन उनले संरचना अनधिकृत संरचना हटायो भन्ने कुरामा चाहिँ केही उनले चाहिँ त्यसमा एउटा साहस गरेका छन् होइन।
उहाँ
तर अब
भनेपछि बालेन शाहभन्दा हर्क साम्पाङ
होइन हर्कले चाहिँ के गर्यो त भन्दाखेरि एउटा श्रम सांस्कृतिक कार्यक्रमलाई चाहिँ उनले एउटा स्थापित गरे होइन, यसरी पनि गर्न सकिन्छ भन्ने एउटा न्यू
जो पनि धरान जाने बित्तिकै ढुङ्गा बोक्नुपर्छ भन्ने मानसिकता बनाउनु हो।
एउटा होइन एउटा न्यू टेस्ट दिनुभयो उहाँले होइन, नयाँ।
अहिलेसम्म फरक।
तर उहाँले चाहिँ अब पछिल्लो समय अलिकति अनियन्त्रित उहाँको जुन अभिव्यक्तिहरू छ नि त्यसले गर्दाखेरि अलिकति केही उहाँको त्यो वजन चाहिँ घटेको छ होइन। तर के हो त भन्दाखेरि उहाँले न्यू टेस्ट चाहिँ दिन खोज्नुभएको। अर्को कुरा के हो भन्दाखेरि धरान आफैमा सुन्दर नगरी हो होइन, त्यसमा पनि अझै अहिले पछिल्लो समयमा जुन प्रकारको उनको एउटा चाहिँ समाजमा उनले गरेका कार्यहरू छन् ती कार्य आफैमा चाहिँ भनौँ न एउटा फरक छन् के। जुन विगतमा गरेका शासकहरूले, विगतमा गरेका चाहिँ मेयर, उपमेयर अथवा स्थानीय प्रतिनिधिहरूले गरेका अथवा नेताहरूले गरेका चाहिँ क्रियाकलापभन्दा फरक छ, अलिकति अनौठो किसिम, अनौठो जस्तो। किनभने नेपालमा चाहिँ यहाँ चाहिँ हात बाँधेर चाहिँ यो गर्नुपर्छ भन्ने आदेश चाहिँ दिने, तर आफू सहभागी नहुने त्यो परिपाटीलाई चाहिँ चिरेर गएको देखिन्छ है।
चेन्ज गर्नुभएको छ।
अब कतिले अब यो सुरु सुरुमा चाहिँ मलाई कस्तो लागेको थियो भने यो पनि कतै दुई दिनको लागि देखावटी हो कि भने, तर उनको निरन्तर छ, निरन्तर छ नि त।
मिडियाबाजीको लागि हो कि है?
त्यसो भएकोले त्यो मनैदेखि यो माटोले एउटा चाहिँ जन्माएको मान्छे हो भन्ने कुरा हामीलाई लाग्छ होइन। त अब अर्को यहाँ
हर्क साम्पाङको काममा तपाईँको पनि समर्थन छ व्यक्तिगत रूपमा?
होइन, त्यो त अब सही कुरालाई त हामीले समर्थन गर्नुपर्छ, तर उनको जुन बोली छ, हुन त अब यो मूलवासीहरूको मङ्गोलहरूको बोलीचाली नै कस्तो भन्दाखेरि खस्रो हुन्छ होइन, ठाडो हुन्छ, घुमाएर च्याक्रे धसेर मिठास कुरा गरेर अनि चाहिँ पुरा होइन के अरे चाहिँ त्यो पृथ्वीनारायण शाहले जस्तो मितेरी साइनो लगाउँ, अब त तपाईँ र हामी लडाइँ झगडा गरेर त कहाँ हुन्छ, मिलेर गर्नुपर्छ, लु आउनुहोस् मितेरी साइनो गाँसौँ भने छप्पै तरबार हान्छ नि। अब हर्क साम्पाङ जस्ता व्यक्तिहरूले त्यस्तो जान्दैनन्, जब महावीरहरूले पनि जान्दैनन्। किन भन्दाखेरि किन हाम्रो स्वभावै त्यस्तो हो क्या,
ठाडो सिधा भनेपछि उहाँको विशेषता हुनसक्छ त्यो।
त्यो विशेषता पनि हो। किन भन्दाखेरि त्यसलाई घुमाएर होइन, किनभने राजनीतिमा सामदाम दण्ड भेदको कुरा हुन्छ होइन, ती सामदाम दण्ड भेद ती चारवटा चिजहरू छ, त्यो भेदमध्येमा एउटा चाहिँ किन फकाउनु, त्यसलाई चाहिँ फकाएर त्यसलाई लाइनमा ल्याउनु अथवा त्यसलाई चाहिँ एउटा के भन्छ राजनीतिमा चाहिँ पोलिसी भन्छ नि अथवा रणनीति कुटनीति भन्छ नि। अब त्यो कुटनीति लगाएर रणनीति लगाएर त्यसलाई चाहिँ अब के अरे चाहिँ घुमाउन सक्ने चाहिँ क्यापेसिटी त छ, तर अझै त्यो जुन प्रकारको जुन लवज हुन्छ, बोली हुन्छ नि, त्यसमा अलिकति ठाडोपन हुन्छ क्या होइन, अनि अलिक डिक्टेट जस्तो देखिने होइन। किनभने तपाईँले हेर्नुहुन्छ नि किम जोङ उनलाई, उनले पनि अमेरिकालाई चाहिँ पुरै च्यालेन्ज दिइरहेको हुन्छ नि होइन, उसको त पुरै डिक्टेटरसिप। त्यही पनि पश्चिमाहरूले के गर्छन्, ए यो त खतरनाक हो, यो चाहिँ भयङ्कर डिक्टेटरसिप हो भन्छ, यो निरङ्कुश तानाशाही हो, यसले त विश्वलाई खराब पार्छ भन्छ नि त होइन। अब हाम्रोमा हर्क साम्पाङलाई पनि त्यस्तै देखिन्छ के, किन भन्दाखेरि त्यो एउटा नेचुरली स्वभाव पनि हो र हार्न नमान्ने र चाहिँ त्यसमा चाहिँ तर्क गर्नै पर्ने होइन।
भनेपछि हर्क साम्पाङ पनि त्यो देख्यो।
त्यो अनावश्यक तर्कमा किन गर्नु? काम खुरुखुरु गऱ्यो भने उनको जुन हाइट छ त्यो अझै बढेर जान्छ कि
त्यही त, काम खुरुखुरु गर्न पनि दिइएन त। उहाँको त बिचमा सिसा तोडफोडै भयो, उहाँलाई चाहिँ मुद्दा मामिलाको कुराहरू पनि आयो, चाँडै चौतर्फीबाट चाहिँ पुरै चाहिँ प्रहारै भयो नि यो बिचमा, होइन?
होइन। प्रहार भयो, प्रहार त हुन्छ त, राजनीतिमा हुन्छ नि, हुँदैन
भनेपछि त्यो सबै सहेर मात्रै जानुपर्ने?
होइन। सहेर जाने होइन, त्यसलाई कसरी प्रतिरोध गर्ने भन्ने कुरा पनि त हुन्छ नि त। बोलेर मात्र प्रतिरोध हुने कुरा त हुँदैन। तपाईँ बोल्नुभयो, मैले बोलेँ, यो बोलेरै प्रतिरोध हुन्छ त? त्यसको कानुनी पाटो होलान्, त्यसका चाहिँ अन्य पाटो होलान्, त्यसलाई त तहलाउने कसरी त अन्य नीतिगत तौरले तहलाउन सकिएला होइन, अथवा त्यसलाई चाहिँ कसरी चाहिँ अब कामले चाहिँ त्यसलाई तहलाउनु पर्ने हो कि होइन, कानुनी क्षेत्रबाट लाउनु हो कि सामदाम दण्डभेद लगाएर चाहिँ लाउनु पर्ने हो कि, अब विविध कुरा हुन सक्छन् होइन। अब के अरे चाहिँ त्यसो त उहाँ चाहिँ देङ सियापिङलाई चाहिँ के अरे चाहिँ हिजो एउटा कम्युनिस्ट आचरण नगरेको भने 3 पटक कारवाही परेको माओ सेतुङबाट। त्यही व्यक्ति 1976मा प्रधानमन्त्री बनिसकेपछि चाइनालाई चाहिँ एउटा नयाँ रूप दिएर ल्यायो होइन। उनलाई अब के आरोप थियो त भन्दाखेरि त्यतिखेर त्याङमेन स्क्वायर भन्नेमा चाहिँ मान्छे हजारौँ लाखौँ मान्छे मार्यो भन्छ होइन। उनलाई अहिले पनि त्यो आरोप त छ नि त, तर के भन्दा उनको कामले नै त्यसलाई खण्डन गरेर लगिदियो। त्यसो भएकोले
भनेपछि हर्क साम्पाङले पनि कामले खण्डन गर्नु पर्यो।
काम सबैभन्दा ठुलो त कामै हो। अब उहाँ आफै भन्नुहुन्छ काम गर, पाखुरा बजाऊ, गफ नगर भन्नुहुन्छ। उहाँ फेरि फेसबुकमा आएर चाहिँ लेख्नुहुन्छ, दिनमा 10वटा चाहिँ स्ट्याटस छोप्नुहुन्छ, त्यो त भएन
काम पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ।
होइन। काम त गर्नुहोस् न, लेख्नु पनि होस्, पोजिटिभ ल्याउनुहोस् न, किन त्यो प्रतिवाद गर्ने कुरामा त अरूलाई छोडिदिँदा भइगयो नि। जस्तो मलाई चाहिँ विरोध गर्ने हजारौँ मान्छे होला, अब मैले उनीहरूको एक एक गरेर अझै उहाँको त के छ भने कमेन्ट गर अरू अझै त्यो प्रतिरोध गर्न जानुहुन्छ, त्यो किन गर्ने? उहाँ त्यो गर्ने त अर्को छँदैछ नि, अर्कोलाई जिम्मा दियो, झगडा गर्लान् के गर्लान् होइन, छ नि त। अब हेर्नुहोस् यहाँ के छ भन्दाखेरि हर्क साम्पाङलाई सिध्याउनको लागि उनीहरूले भित्रभित्र अर्को पोलिसी फिट गरेर सिध्याउँछन्, उहाँ बाहिर बाहिर कराउनुहुन्छ, केही काम छैन।
जाल पनि अब
त्यसो भएकोले गर्दाखेरि त्यो उहाँको कार्यलाई चाहिँ हामीले सम्मानै गर्छौँ, स्यालुट पनि गर्नुपर्छ, किनभने
तपाईँहरूको व्यक्तिगत रूपमा सपोर्ट छ
सपोर्ट गर्नुपर्छ, किनभने राम्रो कामलाई हामी जस्तो सुन्नुहोस् है, हाम्रो एउटा चाहिँ हर्क साम्पाङ मात्र होइन, यहाँका कुलमानहरूको विषयमा पनि अब तपाईँहरू आफैले भिडियो खिच्नुभयो होइन, हामी कुलमान घिसिङलाई चाहिँ काम गर्ने मान्छे हो, राम्रो गर्ने मान्छे हो होइन, त्यो भएर उनलाई फेरि मौका दिनुपर्छ भनेर हामीले भन्यौँ होइन।
तपाईँको पार्टीले चाहिँ के गर्छ सङ्गठनको हिसाबले?
त्यसमा चाहिँ अहिले अब फेरि रिपिट हुनुभयो होइन, अहिले देशलाई फेरि कुनै बिचमा उहाँ हराइसके, उहाँलाई चाहिँ निकाला गरिसकेपछि जुन घाटामा फेरि नाफामा आयो होइन, अब 24 घन्टा लोड सेडिङ हुँदैन हो कि नि त। अब राम्रो कामलाई त राम्रोलाई त राम्रो भन्नु पर्यो नि। अब चाहिँ के भन्छ, महावीर पुनले राम्रो गरेका छन्, राम्रो राम्रो भन्नु पर्यो। अब डाक्टर सन्दुक रोएको त वर्ल्ड वाइड चर्चा छ होइन, लाखौँ मानिसहरूलाई चाहिँ एउटा चाहिँ आँखाको ज्योति दिनुभएको छ, उहाँलाई भगवान् सरह चाहिँ विश्वका मानिसहरूले पुज्छन्। अब नेपालको मान्छे हो, राम्रो गर्नेलाई त समर्थन गर्नु पर्यो, गर्नुपर्छ।
राम्रो गर्ने जतिलाई तपाईँको समर्थन छ, सङ्गठनको हिसाबले पनि समर्थन छ।
सङ्गठन के, सङ्गठनले पनि राम्रो काम गर्नेलाई त समर्थन गर्ने हो त।
अब ठ्याक्कै फ्याट्टो फ्याट्टो मलाई बताइदिनुहोस्, अब तपाईँको व्यक्तिगत हिसाबले, पार्टीगत हिसाबले, तपाईँको सङ्गठन हिसाबले बालेन शाहले पनि एक्सन ओरिएन्टेड काम गर्नुभएको छ, हर्क साम्पाङले पनि एक्सन ओरिएन्टेड रोज्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ? तपाईँको सपोर्ट कसलाई?
पहिलो कुरा त, पहिलो सपोर्ट त हर्क साम्पाङलाई।
किन हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई चाहिँ किनभने उनले गरेका एउटा चाहिँ राम्रो कामको सपोर्ट है, सबैको सपोर्ट होइन।
व्यक्तिगत सपोर्ट यो तपाईँको सङ्गठनको पनि सपोर्ट हो,
होइन, सङ्गठनिक हिसाबले पनि अब उनलाई सपोर्ट गर्न के अरे चाहिँ एउटा सङ्गठनिक रूपले हामीले बोलेर हुन्छ कि के गरेर सपोर्ट गर्ने त विभिन्न तौर तरिका सकिन्छ, अब सकिन्छ।
सङ्गठनको हिसाबले पनि सपोर्ट छ तपाईँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
हस्, धन्यवाद यहाँहरूलाई पनि।